यो कार्यक्रम समापन सत्रका विशिष्ट अतिथि मान्य प्रदेश नम्बर 5 का मान्य मन्त्री लीला गिरीज्यू उहाँहरू आउँदै हुनुहुन्छ, आएपछि आउँदै हुनुहुन्छ। त्यस्तै गरेर विशिष्ट अतिथि मान्य तुलसी चौधरीज्यू, त्यस्तै गरेर मञ्चमा उपस्थित अर्घाखाँची जिल्लाका मान्य सांसदज्यू, त्यस्तै गरेर मञ्चमा उपस्थित अति विशिष्ट व्यक्तित्वहरू, गाउँ शिक्षा एवं कार्यक्रम संयोजकज्यू, मञ्चमा उपस्थित विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइहरू सबैमा उपस्थित यो दोस्रो सिआरी शैक्षिक महोत्सवमा उपस्थित समापन सभा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, सञ्चारकर्मीहरू सम्पूर्णमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिआरी गाउँपालिकाको तर्फबाट न्यानो शिक्षाको न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले शिक्षालाई कसरी गुणस्तरीय गर्न सकिन्छ, कसरी जीवनयोग्य बनाउन सकिन्छ भन्ने भिजन मिसन गोलका अनुसार गत साल हामीले सिआरी गाउँपालिका अन्तर्गतका सबै सामुदायिक विद्यालय, संस्थागत विद्यालय, धार्मिक विद्यालयहरू सबैलाई समन्वय र सहकार्यका आधारमा विभिन्न तह र तबकामा बैठकहरू बसेर एउटा महोत्सव मार्फत बौद्धिक र साहित्यिक कार्यक्रम र खेलकुदका कार्यक्रम मार्फत शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सकिन्छ भन्ने ध्येयले यो सुरुवात भएको हो र यो हाम्रो यो दोस्रो वर्षको यो सन्दर्भमा अन्तिम सगारमा आइरहेका छौँ। यहाँहरू सबैलाई म आयोजकको तर्फबाट स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र हामीले 2 वर्षको अनुभवमा पहिलो सिआरी महोत्सव शैक्षिक महोत्सव र दोस्रो सिआरी शैक्षिक महोत्सवबाट धेरै कुराहरू सिकेका छौँ, धेरै कुराहरू अनुभव गरेका छौँ र त्यसलाई क्रमशः परिष्कृत परिमार्जित गर्दै समन्वय र सहकार्यबाट नै सबै संस्थागत विद्यालयहरू, धार्मिक विद्यालयहरू, सामुदायिक विद्यालयहरू, जनप्रतिनिधिहरू सबैसँग सहकार्य समन्वय गरेर अघि बढ्दै जाने धारणा राख्दै पुनः यहाँहरूलाई स्वागतम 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 गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद सरलाई। अब।